3 वर्ष अगाडि नेकपा एमालेबाट चोइटिएर गठन भएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको अवस्था अहिले सकसपूर्ण छ। एमालेबाट विभाजित हुँदा माधव नेपाललाई साथ दिएका मुकुन्द नेउपाने, भागवत विश्वासी, चुडामणि जंगली लगायतका सयौं नेता कार्यकर्ताहरू अहिले नेपालको साथ छोडेर पुरानै पार्टी एमालेमा फर्किसकेका छन्। त्यसो त पार्टी स्थापना भएको एक वर्षमै पार्टीभित्र पहिरो जाने क्रम सुरु भयो, जुन पछिल्लो समय झन बढ्दो छ। भर्खरै मात्र नेकपा यसका वरिष्ठ नेता बेदुराम भूषालको जिल्ला कपिलवस्तुबाट एकै पटक करिब 150 नेता कार्यकर्ताले पार्टी छोडेर एमाले प्रवेश गरेका छन्। केही समय अघि बागलुङका सिङ्गो जिल्ला कमिटी नै रित्तो पारेर नेताहरू एमाले फर्किएका थिए। नेकपा एमाले पार्टीमा रहेको बाँकी नेता कार्यकर्ता साथै प्रतिनिधि सभामा रहेका सांसदहरूलाई समेत आफ्नै पार्टीमा गाभ्ने रणनीतिमा छ, जसका निम्ति दल विभाजन सम्बन्धी ऐन अध्यादेश मार्फत ल्याउने सत्ताधारी दलबीच बहस समेत भएको छ। नेकपा यसका प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा, अमरबहादुर थापा लगायतका सांसदहरू एमाले जाने आन्तरिक तयारीमा छन्।
यो पार्टीमा मार्क्सवादी जने चरित्र राखेर जने साँच्चैकै समाजवाद बाटोमा जाला भनेर विद्रोह गरे हो नि त। अब भएन, त्यहाँ पनि सम्भव छैन। समाजवादी कार्यक्रम यो महाधिवेशनले पास गर्यो, अब सबैभन्दा भिन्न छ है भन्ने लाग्थ्यो मलाई, किनभने त्यो कार्यक्रम माओवादीले पनि ल्याएन, क्रान्तिकारी हो भन्नेले, एमाले पनि ल्याएन, अरू इभन जाने जनमोर्चाले ल्याएन। त्यो कार्यक्रम ल्याउँ भन्ने विप्लव समेतको छैन घोषणा गर्ने, होइन। त्यसो भएको हुनाले हाम्रो पार्टीले सर्वसम्मत महाधिवेशनले पास गर्यो, यो अगाडि बढ्छ भने त्यही 5-7 दिनभित्रै फेरि लतालिङ्ग तपाईँले भने जस्तै कोही कतै मुख लगाएका छन्, कोही कतै मुख लगाएका छन्। कठोरताका साथ जान सिक्नु पऱ्यो नि, सबैलाई समन्वय गरेर जान सक्नु पऱ्यो नि। यहाँ चरित्र के छ भने मेरो खल्तीबाट को छ, अर्का खल्तीबाट कुनै तानेर हुन्छ, व्यवहारबाट अनि क्षमताबाट जाने लगनशीलताबाट गर्ने काम छोडेर मेरो बडा साथी गजबको छ, त्यसलाई त छोड्नु भएन भनेर ल्याएपछि कहीँ चल्छ।
अर्कोतर्फ नेकपा एमाले र एकीकृत समाजवादी बीच पार्टी एकताको छलफल समेत चलेको छ। नेकपा यसका एक सचिवले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पार्टी एकताका लागि विभिन्न चरणमा छलफल समेत गरेको चर्चा छ। यसमा अध्यक्ष नेपालको समेत संकेत रहेको बुझिन्छ। पूर्व राष्ट्रपति भण्डारी एकताका लागि तयार समेत रहेको, तर एमाले अध्यक्ष केपी ओली कम्तीमा 5 जना नेता स्वीकार्ने पक्षमा नरहेको समेत चर्चा छ। 5 नेता माधव नेपाल, झलनाथ खनाल, बामदेव गौतम, भीम रावल र राजेन्द्र पाण्डेलाई अध्यक्ष ओलीले नस्वीकार्ने नेताहरूको भनाइ छ। त्यसो त कतिपयले एमालेमा अध्यक्ष ओली रहुन्जेल माधव नेपाल र ओलीबीचको जुङ्गाको लडाईँले कहिल्यै पार्टी एकता नहुने, तर एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति भण्डारी आए पार्टी एकता साथसाथै कम्युनिस्ट एकता समेत सम्भव रहने कतिपय नेताहरूको तर्क छ। यद्यपि एमाले अध्यक्ष ओली भने नेकपा यससँग एकता होइन पार्टी विभाजन गर्न उन्मुख भएको छन्, जसले गर्दा माधव नेपालको पार्टीको अस्तित्व नै धरापमा पर्ने देखिन्छ।
आउने जाने क्रम राजनीतिक दलमा बहुदलीय व्यवस्था भइरहन्छ। एउटा पार्टी अर्को पार्टी जाने, उम्मेदवारी पाएर नपाएपछि जाने, यो सामान्य घटना मध्येमै पर्छन्। हामीले पनि तान्न खोजेका छौँ। हाम्रो पार्टीमा अन्तिमसम्म बसेर फुट्ने, हाम्रो पार्टीमा अन्तिमसम्म बसेर विद्रोह गर्न भनेर बसेर विद्रोह गर्नलाई के अरे अगुवाई पनि गरेर जो उता गएका छन् अहिले घरको घाट, धोबीको कुकुर घर न घाट जस्तो भएर भित्रै रूपबाट उनीहरू पनि हामी कहाँ आउने कुराकानी चलिरहेछ।
गत असारमा सम्पन्न महाधिवेशन मार्फत समाजवादी कार्यदिशा सहितको राजनैतिक दस्तावेज सर्वसम्मत पारित गरेको पार्टीले अब उत्साहका साथ पार्टी संगठन बलियो बनाउन लाग्नुपर्ने हो। तर महाधिवेशनपछि नेता कार्यकर्तामाझ थप असन्तुष्टि चुलिएसँगै नेतृत्वलाई पार्टी सम्हाल्न सकस परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।